Hello everyone, what's up and welcome back to the new video. आजको भिडियो ज्याङ्गो सर्टकट फङ्सनलाई लिएर हुन्छ, एकदम महत्त्वपूर्ण नै छ हैन। जस्तो हाम्रो भ्यू बनाउँछौँ त्यहाँ रिटर्न रेन्डर भनेर चाहिँ लेख्न परिहाल्छ कि, एकदम महत्त्वपूर्ण नै छ है। ल, ज्याङ्गो सर्टकट फङ्सन्स पहिला कोड नामको फाइल बनाऊँ, त्यसपछि प्रोजेक्ट बनाएर काम गर्न चालु गरौँ है। प्रोजेक्ट बनाऊँ। अब पहिला हामी कोडभित्र गएर अनि ज्याङ्गो एडमिन स्टार्ट प्रोजेक्ट अनि प्रोजेक्टको नाम हाम्रो हुन्छ एक्जाम्पल हैन, एक्जाम्पल भयो। अब python manage.py start app, app भयो के अरे स्टार्ट एप भयो। एप पनि बन्यो। अब हामीले यसलाई इन्स्टल गर्ने सुरुमा हैन, सेटिङमा गएर एप्समा गएर जे नाम हो इन्स्टल गर्ने, इन्स्टल पनि भयो। अब रेन्डरको काम के गर्छ, रिटर्न रेन्डर भनेको चाहिँ यस्तो हो कि रेन्डरले टेम्प्लेटलाई, यहाँ टेम्प्लेट त बनाएनौँ, टेम्प्लेट भनेको एचटिएमएल सिएसएसहरू के टेम्प्लेट्स लेखौँ हैन। अब यहाँ एउटा जे पनि बनाउनु पाइयो, फाइल पनि बनाउनु पाइयो, फोल्डर पनि बनाउनु पाइयो। जसरी नै फाइल त रेन्डर गराउने हो, फोल्डर बनाएर त्यसभित्र लेख्न पनि पाइन्छ। हामीले चाहिँ बेसिक लेखौँ है, index.html लेखौँ। अब यस अवस्थामा यहाँ धेरै चाहिन्न हामीलाई, यो टर्मिनल यति भए हुन्छ। अब यस अवस्थामा अब यहाँ केही पनि कोड छैन, अलिकति लेखौँ न डकुमेन्टको ठाउँमा this is the home हैन। अब हेडिङ लेखौँ, हामीले हेडिङ सिक्यौँ अलिकति, हेडिङ 1 भयो हैन। अब यहाँ हामीले प्याराग्राफ लेखौँ, के लेख्छौँ प्याराग्राफमा? प्याराग्राफमा इएम दिएर यसभित्र लेखौँ कि लरेम 30 लेखौँ, हो कि होइन? ल, यो फर्मेट भयो। अब हामीले के गर्नै परेन नि त, अब त धेरै जसो कुरा छ। अब यहाँ हामीले कुनै डाटा पास गरेका छैनौँ, त्यही भएर यस्तो आएको हो कि। भ्यूमा गएर भ्यू बनाएर हेर्छौँ, पहिला अलिकति थ्योरी हेरौँ। यो प्याकेज जुन ज्याङ्गो सर्टकट छ, यसले collects the helper function and class that span multiple level of MVC। Model view कन्ट्रोलरको multiple लेभललाई यसले के गरेको हुन्छ, स्प्यान गरेको हुन्छ, भनेको त्यहाँ चाहिँ ओगटेको हुन्छ। त्यसमा चाहिँ यसको एकदम ठुलो चाहिँ भूमिका हुन्छ, यसले काम कसरी भन्ने कुरा गर्ने कुरा भन्ने हुन्छ। अब रिटर्न रेन्डर भनेर हेर, सुरुमा रिक्वेस्ट लेख्नै पर्यो, अनि टेम्प्लेट नेम जुन टेम्प्लेटभित्र तिमीले रेन्डर गराउन चाहन्छौ त्यो नेम यहाँ लेख्नै पर्यो है। यहाँ रिक्वेस्ट लेख्नै पर्छ जे भए पनि। टेम्प्लेट नेम मैले अहिले index.html बनाएँ त्यस्तै लेख्न पर्छ हैन। कन्टेक्स्ट भनेको चाहिँ हाम्रो डिक्सनरी आइटम हुन्छ, जसलाई हामीले डाटा जुन पास गर्ने हो नि त्यो आइटम यहाँ हुन्छ। कन्टेन्ट टाइप हामीले जे हो टाइप त्यो लेख्न पाइन्छ। अनि स्ट्याटस त हाम्रो जति नम्बर हो हैन, कोड जति कोड 200 300 400 लेख्न पाइयो। युजिङ भनेको टेम्प्लेट इन्जिन लेख्ने, यदि कुनै एक्स्ट्रा टेम्प्लेट इन्जिन यहाँ लेखेको छौ भने त्यो हामीले त्यहाँ लेख्ने है। ल, अरू यसमा त्यस्तो अहिलेलाई सिर्फ प्र्याक्टिकल गर्न बाँकी रह्यो। रिक्वेस्ट लेख्नै पर्यो, रिक्वेस्ट अब्जेक्ट। र Django does not provide a shortcut function on which return a template response because the constructor of template response offer the same level of convenience. Template response को पनि हाम्रो सेम लेभल अफ कन्भिनियन्स चाहिँ छ भनेर टेम्प्लेट रिस्पोन्स। बल्ल नेट चाहिँ आज चलेछ कि चले, ए चले, नेट त चल्छ। टेम्प्लेट रिस्पोन्स यसरी आउँछ, हेर रिक्वेस्ट भनेर टेम्प्लेट सेम हाम्रो चाहिँ सेम कुराहरू चाहिँ टेम्प्लेट रिस्पोन्समा यसरी लेखिन्छ। ज्याङ्गो 5.1 को यो डकुमेन्टेसन हो। अनि यसमा हामीले खास खोज्नु पर्यो कि अलिकति हैन, यसमा गेट एब्सोल्युट युआरएल भन्ने चाहिँ हेरौँ है। गेट एब्सोल्युट युआरएल कहाँ छ, यहाँ होला कि। गेट एब्सोल्युट युआरएल भन्ने हामीले एकदम महत्त्व अहिले पढ्न पर्छ कि हैन। गेट एब्सोल्युट युआरएल मेथड यहाँ कहाँ छ? Tell Django how to calculate canonical URL for an object to the caller. This method should appear to return a string that can be used to refer the object over HTTP भनेको यो चाहिँ कहाँ कल हुन्छ, युज हुन्छ भने यो कल गऱ्यौँ भने हाम्रो एउटा युआरएल चाहिँ प्रोभाइड गरिन्छ भन्न खोजेको हो कि हैन। युआरएल प्रोभाइड गर्नु पर्यो जसमा हाम्रो चाहिँ त्यो अब्जेक्टलाई उसले डिफाइन गरोस् भनेर। भनिसकेपछि यो चाहिँ डिफाइन गर्नु पर्यो कि पिपल डट I भनेर हैन। बुझेँ मैले, बुझ्नु त पिपल भन्ने होइन खासमा, यो मोडलको नाम युआरएलको नाम लेखेको हो लेख्नु त। हामी यो कुरा one place Django uses get absolute URL in admin app. If an object define this method, the object editing page will have a view on site link that will jump you directly object to public view as given by get absolute URL भनेर। Similarly, couple of other bits of Django such as syndication feed framework use get absolute URL when it is needed. Model instance को लागि चाहिँ युज हुन्छ। अब इनभ्यालिड युजर इनपुटद्वारा चाहिँ हामीले यो चाहिँ काम नगर्ने भनेर। This return the example.com in which return turn invalid। बुझेँ बुझ्नु त मैले युआरएल रिटर्न गर्ने हो कि हैन, युआरएल रिटर्न गर्ने हो जुन अब्जेक्ट हुन्छ त्यसको dot get absolute URL method call गर्नु पाइन्छ नि त फेरि त्यसको इन्स्टेन्सको। ल अरू त यसमा के कुन हो यो खासमा हाम्रो मोडल इन्स्टेन्स रेफरेन्स हो नि त यो। गेट एब्सोल्युट युआरएल नबोल्ने, यसलाई युज गरिन्छ हामीले है। नेट चलेको कि नै हेरौँ है, नेट W3 schools net चले होइन, अफलाइन डकुमेन्टेसन रहेछ। ल ठिक छ। Combines the given template with given context dictionary भनेर हाम्रो टेम्प्लेट छ त्यसमा डिक्सनरी पनि पास गर्छ, कन्टेक्स्ट पनि थाहा भयो, कन्टेन्ट टाइप स्ट्याटस थाहा भयो। अब हेर रेन्डरले काम कसरी गर्छ भनेर एउटा इक्जाम्पल दियो हैन, इक्जाम्पल दिएको छ, हामीले ठ्याक्कै इक्जाम्पल हेर्छौँ। अरू पनि छ तरिकाहरू रेन्डर गर्ने, टेम्प्लेट रिस्पोन्स अनि के के छ त्यसमध्ये हामीले अहिले हेर्छौँ मेन रेन्डर हेर्छौँ कि मेन रेन्डरै इम्पोर्टेन्ट छ नि त। डेफ होम भन्ने, होम पेज भन्ने, होम पेज भ्यू, यसले चाहिँ रिक्वेस्ट अब्जेक्ट लिन्छ है, रिक्वेस्ट लिन्छ हैन यसको आर्गुमेन्टमा। अनि यसमा टेम्प्लेट नेम त हाम्रो के छ, टेम्प्लेट नेम लेखौँ, टेम्प्लेट नेम छ index.html, index.html छ टेम्प्लेट नेम। अब त्यसपछि हाम्रो के अरू त केही पनि छैन, डाटा लेखौँ है, data is equal to dictionary object बनाएर मानव यस्तै डिक्सनरी पास गर्न पाइन्छ कि नेम विशु हैन, एज कति लेखौँ हामीले, जति त्यति लेखौँ 21। अनि एड्रेस हुन्छ हाम्रो नेपाल। ल यो डाटाले हामीले पास गर्न पाइन्छ हैन, यसलाई पास गर्न पाइन्छ। अब पास गर्नको लागि सिम्पल छ कि रिटर्न गर्ने, रेन्डर गर्नु पर्यो। हेर है, रिटर्न रेन्डर गरेर सुरुमा यसले रिक्वेस्ट लिन्छ, रिक्वेस्ट लेख्नै पर्यो। अनि टेम्प्लेट नेम भने टेम्प्लेट नेम के छ, टेम्प्लेट नेम छ, template name is equal to template name छ। अनि त्यसपछि के पास गर्नुपर्छ, कन्टेक्स्ट पास गर्नु पर्यो के अरे, कन्टेक्स्ट भनेको डाटा के पठाउने भनेर, अब डाटा पठाउने, ल डिक्सनरी हुन्छ यो फेरि। अब स्ट्याटस पठाउनु पर्यो, स्ट्याटस हामीले 400 पठाए पनि काम गर्छ, 200 पठाऊँ है। ल ठिक छ, युजिङ गर्नु परेन। अब जब यो भ्यू चल्छ नि होम पेज, त हाम्रो टेम्प्लेट नेम यो फाइल चाहिँ के हुन्छ, रेन्डर हुन्छ, यो फाइल देखिन्छ भनेको के। यो भ्यू चल्यो भने अब भ्यू चलाउनलाई त हामीले यसलाई चाहिँ युआरएलमा राख्नु पर्यो। युआरएल यहाँ छ, यसलाई हटाइदियो, केही हुन्न, केही फरक पर्दैन। अब युआरएल छ, यसको लागि हामीले अब एउटा बेस्ट प्र्याक्टिस यहीँ युआरएल लेख्ने है। त्यसपछि त्यसलाई हामीले यहाँ के गर्ने, इम्पोर्ट गर्ने from Django dot URLs import path import गऱ्यौँ युआरएल प्याटर्न्स भनेर। ल एप नेम भनेको हाम्रो एप नेमै हुन्छ। यदि युज गर्न मन लाग्यो भने हैन, युआरएलमा जस्तो हाम्रो जस्तो युआरएल डिस्पेचरमा मैले बताएको थिएँ त्यसरी युज गर्न मिल्छ। अब पाथ इम्पोर्ट गऱ्यौँ, अब भ्यू इम्पोर्ट गरौँ। भ्युज इम्पोर्ट के इम्पोर्ट गर्ने, एउटा होम पेज भ्यू छ हाम्रो, होम पेज भ्यू छ। युआरएल प्याटर्नमा हाम्रो केही नभएर पाथमा गएर होममा कोही गयो भने त्यो कहाँ जान्छ, डाइरेक्टली होम पेज भ्यू लेखिदिउँ, होम पेज भ्यूमा जान्छ। यसको नेम हुन्छ होम पेज भ्यू, होम हुन्छ यसको पनि हैन। अब यो युआरएल त यहाँ छ मेन हाम्रो एपमा छ। अब एपलाई हामीले यहाँ मेन जुन सेटिङ छ अर्को प्रोजेक्ट फोल्डर त्यहाँ लेख्ने हो। त्यसको लागि केही गर्नै पर्दैन कि, इन्क्लुड गर्नुपर्छ कि, इन्क्लुड गर्ने अनि यहाँ गएर पाथ भनेर कुन पाथमा इन्क्लुड गर्छु हामीले, खालि एम्प्टी एपिआईमा गर्ने। ल एपिआईमा गरौँ है, एपिआईमा गरौँ। ल एपिआईमा गएपछि इन्क्लुड गर्छ, कसलाई गर्छ इन्क्लुड, हेर है, इन्क्लुड गर्छ आर्गुमेन्ट एनी भन्यो, नेम स्पेस यताउति भन्यो। हाम्रो चाहिँ छ एप डट युआरएल्सलाई के गर्छ यसले इन्क्लुड गर्छ भन्न खोजेको है। युआरएल डिस्पेचरमा हेरे पनि हुन्छ, कन्फ्युजन भयो भने केही हुन्न, कन्फ्युजन हुनु भनेको ठुलो कुरा होइन, मान्छे हो होइन, प्र्याक्टिस भए मात्र याद हुने, नत्र भुल्छ। हामीले यति गऱ्यौँ, अब यसलाई चलाइदिउँ। यो कोड जब चलाउँछौँ हामीले python manage.py run server, run server चलायौँ भने चल्यो सर्भर, यहाँ केही छैन। अब यसलाई हामी जानको लागि यहाँ एपिआई लेख्नु पर्यो अनि होम लेख्नु पर्यो। I'm heading 1 भनेर हाम्रो यो हो, हाम्रो पाथ हो। अब जुन आइपी एड्रेस छ अनि पोर्ट छ, यसलाई कतै रेजिस्टर गर्छौँ भने अटोमेटिकली हाम्रो वेबसाइटको डोमेन आउँछ, हो कि होइन? यसरी गर्न सकिन्छ। ल अब लरेम इप्सम भनेर सबै चाहिँ आएको छ, कति सजिलो होइन। स्ट्याटिक फाइल पनि लोड गर्न सिक्छौँ हामीले। अब अरू कुरा के छ, रिक्वेस्ट रेन्डर भयो अनि यसरी पनि गर्न मिल्छ है। यो टेम्प्लेटलाई लोडर गरेर टेम्प्लेट लोडरबाट गर्न मिल्छ। लोडरबाट गेट टेम्प्लेट गर्ने, त्यसले टेम्प्लेटलाई गेट गर्छ अनि डाटालाई एक ठाउँ लेख अनि टेम्प्लेट रिस्पोन्समा टेम्प्लेट डट रेन्डर भनेर यसको रेन्डर मेथड हुन्छ नि त, डाटा पठाऊ, रिक्वेस्ट पठाऊ होइन, जुन टेम्प्लेट छ त्यसमा, अनि कन्टेन्ट टाइप पठाऊ। अब डाटा हामीले पठाएर हेरे छैनौँ नि त होइन। अब डाटा हेर्छौँ है हामीले, डाटा हेर्छौँ। डाटा जस्तो यहाँ केही पनि छैन, डाटा हाम्रो कस्टम डाटा आएन नि त। यहाँ हामीले लेख्छौँ index.html मा गएर बडी पछि एचआर लेखेर लेख्छौँ हामीले, कमेन्ट गरेर कस्टम डाटा here भनेर। कस्टम डाटा हाम्रो चाहिँ यहाँ हुन्छ कि हामीले जुन डाटा पठाउँछौँ नि त्यहाँबाट त यहाँ आउँछ। के पठायौँ डाटा हामीले, डाटा चाहिँ पठायौँ, डाटा चाहिँ पठायौँ। अब पेजमा गएर हेर्ने हो नि, यहाँ हेर, यहाँ अहिले केही आएको छैन हो कि होइन, तर हाम्रो यहाँ कोडमा हेरौँ त के पठायौँ, नाम होला नि भ्यूमा, भ्यूमा गएर हेर्ने हो नि कन्टेक्स्टमा डाटा नै रहेछ नाम, भनेपछि यहाँ हाम्रो डाटा नामको चाहिँ डाटा आएको छ। अब यसलाई पर्सेन्टेज होला कि सायद होइन, हेरौँ है।
अब हुनसक्छ डेटा, यस्तो डेटा आयो कि अहिले त हैन। खासमा हाम्रो डेटा रिटर्न रिडाइरेक्टवाला हेर्छौँ अहिले हेर्न त। अब रिटर्न रिडाइरेक्ट कसरी गर्ने भनेर, र रिडाइरेक्टलाई त लास्टमा रिडाइरेक्ट लेख्ने हो अनि भ्यूको नाम लेख्ने हो के। हाम्रो खासमा यसलाई यस्तो पनि हुनसक्छ, हेरौँ न, रुल हो कस्तो हो मैले ठ्याक्कै आएन कि अहिले दिमागमा। Invalid block tag on line number 17 data भनेर, डेटाको एकदम यो होइन कि खास यसरी। यस्तो फर लगाउँदाखेरि यसरी आउँछ होइन। अब डेटालाई कसरी लेख्ने भन्ने कुरा हो कि। कन्टेक्स्टमा डेटा पास गरेको कन्टेक्स्टको नामै डेटा हो कि। भनेपछि डेटा डट नेम प्याराग्राफभित्र लेख्ने हो भने त यसलाई फर्मेट गऱ्यौँ, ठिक छ। त्यसलाई कल गर्ने हेरौँ एकचोटि, डकुमेन्टेसनमा हेरौँ, टेम्प्लेट्समा गएर हेर्न मिल्छ कि। My name is, यसरी my name गरेँ है, यो चाहिँ होइन हुन त रेन्डरिङको लागि हो कि। यहाँ यसलाई रेन्डरिङ यहाँ देखाउँछ देखाउनु त, तर कहाँ छ भन्ने कुरा हो, भेटिन्छ भेटिन त। हाम्रो टेम्प्लेट्सहरूमा कहाँ छ भन्ने कुरा हो। टेम्प्लेट्सहरूमध्ये सुरुमा हाम्रो हेरौँ है, हाम्रो जुन कोड देखाए पनि थाहा हुन्छ कि हामीलाई। रेन्डर कन्टेक्स्ट आयो, कन्टेक्स्टमा हामीले डिक्सनरी पास गर्नुपर्छ। डिक्सनरी त पास गरेछौँ, गरेन हाम्रो डिक्सनरी पास नै गरेछौँ नेम भनेर, नेम एज भनेर। भनेपछि हाम्रो डेटा नलेखेर डाइरेक्टली नेम एज लेख्नुपर्ने हो जस्तो लाग्यो मलाई अहिले आएर है। जस्तो फर इक्जाम्पल जस्तो यहाँ डेटा लेखेको छु नि मैले, डाइरेक्टली यहाँ नेम लेख्नुपर्ने हो जस्तो लाग्यो कि। नेम लेखेपछि अटोमेटिकली हाम्रो विशु चाहिँ आउँछ हैन। नेम लेखेपछि बल्ल आयो अटोमेटिक, यति लेख्दै भयो कि नेम। अनि अलिकति यसमा स्पेस हो कि पिआरईबाट लेखौँ है, यसमा पिआरईबाट मा लेखौँ कि। ल पिआरई भित्र लेखेपछि फर्मेट प्रिजर्भ रहन्छ कि। नेम एज र एड्रेस। हेरौँ अब के हुन्छ यहाँ। विशु 21 नेपाल लेखेर नेम एज र एड्रेस यसरी चाहिँ हामीले रेन्डर गर्न पाइन्छ कि डिक्सनरी पास गरेर हैन। This is the home भनेको सर्टकटमा। अब रिडाइरेक्टको काम के हो म बताउँछु कि। रिडाइरेक्टको काम केही पनि होइन, युजरबाट इनपुट लिने। अब यदि डाटामा केही छ भने हामीले रिडाइरेक्ट गर्न पाइयो भन्ने जस्तै हो कि। अब डेफ भनेर एनदर पेज लेखौँ है, यहाँ डेफ भनेर एबाउट पेज रिक्वेस्ट गर्ने हो, रिटर्न रेन्डर भनेर। जस्तो यहाँ हाम्रो पहिला त इन्डेक्स छ, एबाउट लेखौँ, about.html हैन, एबाउट भयो। अब यसलाई हामीले this is about page बनाउने हो।
यहाँ एबाउट पेज लेखौँ है, एबाउट पेज। भ्यूको नाम लेखे भइहाल्यो नि त, अरू केही गर्नै परेन। एबाउट पेजमा युजर नेम is भनेर बडीमा प्याराग्राफभित्र गएर अब h4 user name भनेर युजर नेम हैन। ल अनि एज खासमा बिआर लेखेर, बिआर लेख्न पर्दैन, h4 भनेर एज भनेर एज। ल फर्मेट भयो, ठिक भयो हैन। अब युजर नेम र एज हामीले पास गर्नुपर्छ। बडीको सुरुमा पनि लेखौँ हामीले स्ट्रङ भनेर, this is the about page, about page हैन। यो के हो? एबाउट पेज हो। फुल स्टप सक्यो। ल यो एबाउट पेज भयो। सेम हामीले कन्ट्याक्ट गर्न पनि सकिन्छ। यहाँ क्लिक गर्ने, कन्ट्रोल सिभी दबाइदियो, अनि F2 ले नेम चेन्ज गर, कन्ट्याक्ट भयो हैन। ल एबाउट छ, कन्ट्याक्ट छ। अब भ्यूमा जाऊँ। जस्तो एउटा के बनाऊँ भने एबाउट पेज भयो हैन, रिटर्न रेन्डर भनेर एबाउट यस्तरी गर्नु पनि मिल्छ, about.html गर्नु पनि पाइन्छ कि रिक्वेस्ट गरेर रिक्वेस्ट पठाएर हैन about.html पठाउने। यसभित्र डाटा के पठाउने भन्ने कुरा हो। डाटा युजरले जे हामीलाई पठायो नि त्यो पठाउनु पर्छ क्या हामीले। फर इक्जाम्पल डाटा युजरले हामीलाई पठायो मान युजर नेम अनि एज पठायो, कन्टेक्स्टमा हामीले यही पठाउने हो। कन्टेक्स्टमा युजर नेममा हामीले जे पठायो युजर नेम पठाउने हो, अनि एजमा हामीले एज पठाउने हो है। ल रिटर्न रेन्डर भयो। अब ठिकै छ यो भयो। अनि अर्को कुरा के गर्न मिल्छ भने यदि हेर है, if user name and age यदि दुईटा छन् भने यो गरेर पठाऊ है, छन् भने, होइन भने एल्स रिटर्न रिडाइरेक्ट होम। कहाँ जाने? होममा जाने। ल अब रिडाइरेक्टलाई इम्पोर्ट गरौँ है। ल रिडाइरेक्ट इम्पोर्ट भयो हेर है। टु भने केही पठाउनु डाटा पठाउनु मन छ भने यहाँबाट आर्गुमेन्ट के आर्गुमेन्ट पठाउनु पाइन्छ है। रिटर्न रिडाइरेक्टको खास काम यही नै हो कि हेर है। टु आर्गुमेन्ट पठाउने, पर्मानेन्ट, फेरि हामीले पर्मानेन्ट पठाउनु छ भने पर्मानेन्ट गर्ने है। अब यसमा जस्तो मोडलको के भन्छ एउटा अब्जेक्ट पठाउनु पनि पाइन्छ कि, टु भनेर अब्जेक्टलाई कल गर्नु पनि पाइन्छ कि होइन। अनि भ्यूलाई कल गर्नु पाइयो, युआरएललाई कल गर्नु पनि पाइयो। हेर रिटर्न रिडाइरेक्ट अब्जेक्ट, अब्जेक्टमा हामीले पठाउनु पनि पाइयो। यसको लागि गेट एब्सोल्युट युआरएल त्यो के भन्छ अरे अब्जेक्टले गेट एब्सोल्युट युआरएल चाहिँ मेथडलाई राख्नु पर्यो कि होइन, अहिले देखे जस्तै। अब हाम्रो पहिला चाहिँ यसलाई हेरौँ है, एबाउट पेज छ। एबाउट पेजको लागि हामीले एबाउट यहाँ छ, युआरएलमा गएर अब पाथमा गएर एबाउटमा गएर यदि त्यसले युजर नेम पठाउँछ कि पठाउँदैन भन्ने कुरा हो।
यदि नेमै पठाएको छैन भने युजर नेम हाम्रो एसटिआर हुन्छ, एसटिआर युजर नेम हैन। अनि अर्को कुरा एज चाहिँ हाम्रो इन्ट हुन्छ, एज भयो, हो कि होइन? सक्यो, यति त गर्ने हो। अब हामीले कुन भ्यू चलाउने त? होम पेज भ्यू छ अनि एबाउट हो नि त, यो एबाउट पेज हो। भ्यूमा जाने भने एबाउट पेज हो, कन्ट्याक्ट पेजको लेखेको छैनौँ अहिले हामीले। एबाउट पेज भयो, नेम एबाउट भयो। एबाउट भयो कि नै? यसलाई फर्मेट गर, ठिक छ। अब हाम्रो चाहिँ चलिरहेको छ, यहाँ गएर रिफ्रेस गर, होम छ, एबाउट छ भने पेज not found भने हेर, एबाउटमा केही न केही पास त गर्नै पर्यो, पास गरेको छैन भने हाम्रो इरर आउँछ कि। फर इक्जाम्पल एसटिआर पास गर, केही न केही एसटिआर त पास गर्नु पर्यो नि, केही नगरे पनि हुन्न। हाम्रो यो चाहिँ कम्पलसरी नै हुन्छ कि, एसटिआर पास गर्नुपर्ने नै हुन्छ। जस्तो नेममा विशु पास गर्ने, एज 21 गऱ्यो भने युजर नेम एज हाम्रो चाहिँ जस्तो जे पास गऱ्यो भने त्यहाँबाट आयो कि युजर नेम यति हो एज यति हो भनेर यहाँबाट होइन आएको छ एबाउट। अनि विदाउट एबाउटको पनि कल गर्न सकिन्छ फेरि होइन, विदाउट एबाउट पनि कल गर्न के गर्न सकिन्छ, कल गर्न सकिन्छ। विदाउट एबाउट कल गर्नको लागि केही गर्नु पर्दैन कि, यस्तो लेखे हुन्छ कि पाथमा जाने होइन, अनि एबाउटमा जाने, कमा दिएर एबाउट, एबाउट हो कि about page name is equal to about भयो, कमा दियो भयो, यो पनि हाम्रो सब मिल्यो के। अब हामीले कल गर्न पाइन्छ कि यसलाई विदाउट नेम। युजर नेम र एज हामीलाई चाहियो भनेर। यहाँ हामीले खास यहाँ गडबड गऱ्यौँ कि युजर नेमलाई एम्प्टी स्ट्रिङ बनाउने हो के अरे खासमा डिफल्ट है, यसलाई डिफल्ट यति गराउने हो कि नत्र नि इरर आउँछ। User name is not defined भन्यो, कहाँ भन्यो हाम्रो exception value user name is not defined भनेपछि हामीले यहाँ पनि गर्नु पर्यो एउटा कोड युजर नेम। ल अब हेरौँ है, reverse for home not found भने रोक है, यहाँ कहाँ होमको लागि रिभर्स फाउन्ड भएन भने, होमको लागि रिभर्स फाउन्ड भएन भने किन यो रिभर्स फाउन्ड भएन त? रिटर्न रिडाइरेक्ट होम भ्यू कहाँ छ? युआरएल ए होम त फाइन्ड त हुने कुरै भएन नि त, होम त यहाँ छ के अरे हाम्रो यो युआरएलमा छ के अरे यहाँ, ए युआरएल त ठिकै त हो नि, होम नेम होम। होमको लागि रिभर्स हामीले फाइन्ड गर्न सकेन भने कि, जस्तो यहाँ कहाँ होम कहाँ गयो, भ्युज कहाँ, होम पेज यो भयो होइन, रिटर्न रेन्डर भने। अनि होमको लागि रिभर्स फाउन्ड गर्न नसक्नुको मेन समस्या के हो? Reverse for home not found, home is not a valid view function र प्याटर्न नेम भन्यो। होम चाहिँ भ्यू फङ्सन र प्याटर्न नेम होइन भन्न खोजेको। एबाउट पेजमा हाम्रो कल भयो। यसको लागि त हामीले डाइरेक्टली त्यो गर्न पनि पाइन्छ फेरि। यस्तो होम छ नि, यसलाई कन्ट्रोल सी गर्न पनि पाइन्छ, पाउनु त यहाँ गएर लेख्न पनि पाइन्छ कि। ल गरौँ है। अब हामीले गर्नु पाउँछ, त्यसरी पनि पाइन्छ के। जस्तो होम गऱ्यौँ भने हेडिङ 1 भनेर जान पनि पाइन्छ, तर रिभर्स फाउन्ड भएन होमको भने युआरएल भेटाएन भन्न खोजेको यसले। खासमा होमको नभेटाउनुको मेन समस्या के हो भन्दा युआरएल कहाँ एप नेम डट होम गर्नुपर्ने हो कि सायद, होइन? एप नेम डट होम गरे पर हुने हो कि। यसलाई हटाऊँ न, ब्लक गरेर एकछिन हटाऊँ। तर रिटर्न रिडाइरेक्टमा हाम्रो यसमा होम चाहिँ हुनुपर्ने हो। अब हेरौँ है, रिफ्रेस गरौँ अब एकचोटि। अब एकचोटि अब हेरौँ है, रोक। अब चाहिँ ठिक चलिरह। हाम्रो खास त्यही एप नेमले गर्दा चाहिँ होला, त्यही एप नेमले गर्दा नै हुन्छ त्यस्तो भएको। होममा पनि चल्यो, अहिले चाहिँ ठिकै भयो, रिटर्न रिडाइरेक्ट होम भयो, ठिक छ होइन। अब गेट एब्सोल्युट युआरएल हेर्न बाँकी छ हामीले, हुन त अरू पनि छ अलिकति, तर तिनीहरू कुरा नि हेर्छौँ। गेट एब्सोल्युट युआरएल हेर, रिक्वेस्ट पछि अब्जेक्टको मोडल गेट गरेर रिटर्न रिडाइरेक्ट अब्जेक्ट भने त्यो हाम्रो चाहिँ गेट एब्सोल्युट युआरएल चाहिँ डिफाइन गरेको हुनु पर्यो कि। गेट एब्सोल्युट युआरएल यहाँ कहाँ गेट एब्सोल्युट युआरएल, ल यो फङ्सन हामीले डिइएफ भनेर डिफाइन गर्नु पर्यो अरे है मोडलमा। Self dot ID pass गरेको भए त हामीले त्यहाँ आउने हो अरे होइन। रिभर्स गरेर पिपुल डिटेलमा किवर्ड आर्गुमेन्टमा सेल्फ डट प्राइमेरी की। अब हेरौँ है, अब यति नगरे पनि हुन्छ किन, हुन त यो नि गरौँ, रिटर्न रिभर्स गरेर हामीले केही पास नगरौँ, होमै पास गरौँ के। जस्तो मोडलहरू त केही पनि छैन अहिले फिलहालको लागि होइन, एउटा मोडल बनाएर गर्नुपर्छ कि फेरि। मोडल बनाउनको लागि बनाऊँ class name you models dot model. अनि अब केही गर्ने होइन, खासमा डेफमा गेट एब्सोल्युट युआरएल गर्ने हो कि। गेट एब्सोल्युट युआरएल गरेर रिजर्भ के भन्छ रिटर्न रिभर्समा होम लेखे पनि भयो, नत्र भने होम बाहेक एबाउट छ कि। एबाउटमा किवर्ड आर्गुमेन्टमा प्राइमेरी की चाहिँ सेल्फको प्राइमेरी की पास गर्छ, अनि युजर नेम हुन्छ विशु, एज हुन्छ 21। ल फर्मेटिङ पनि भयो। Django dot core dot URL resolver. अब यसलाई ल यो हाम्रो भयो। अनि from Django dot core dot URL resolver import reverse भने यहाँ सुरुमै लेखौँ न, यसलाई सुरुमै Django dot core dot core र रिभर्स मात्र गरौँ न होइन, रिभर्स। ल रिभर्सलाई इम्पोर्ट गरौँ यहाँबाट क्विक फिक्समा गएर। ल इम्पोर्ट रिभर्स भयो। कसैले अब नेम कल गर्छ भने अटोमेटिक हाम्रो नेम पहिला पास त गर्नुपर्छ यहाँ। नेम गऱ्यो भने मोडल्स डट क्यार फिल्ड होइन, क्यार फिल्ड गरौँ। क्यार फिल्ड गरेपछि म्याक्स लेन्थ 120। ल 120को म्याक्स लेन्थ हो। एउटा मोडल बनायौँ त्यही गेट एब्सोल्युट युआरएल लेखिदिन्छौँ। यति गरेपछि अब्जेक्टको इन्स्टेन्स पास गर्न पाइन्छ। जब अब्जेक्टको इन्स्टेन्स यहाँ पास गरिन्छ, जुन अब्जेक्ट आएको छ त्यसको सेल्फ डट प्राइमेरी की यहाँबाट पास हुन्छ होइन, रिभर अनि एबाउटको युआरएल बन्छ भनेको के। एबाउटमा प्राइमेरी की पनि पास गरेर पिके नामको प्राइमेरी की चाहिन्न कि हामीलाई खासमा।
User name Bishu and age 21 directly यति पास गरे पनि हुन्छ के भयो। अब हाम्रो खासमा भ्यूमा गएर हामीले के गर्न सकिन्छ भने हामीले नत्र भने भनेर मोडल इम्पोर्ट गरौँ है। फ्रम हामीले माइग्रेसन केही पनि गरेका छैनौँ, माइग्रेसन गरौँ पहिला। Python manage.py make migrations app Python manage.py migrate हैन, माइग्रेट गरेर सब बन्यो। अब सर्भर चलाऊ, Python manage.py migrate, migrate नै रन सर्भर, रन सर्भर, रन सर्भर चल्यो हैन। ल चल्यो, चलिरह। अब हामी कोही समस्यामा छैनौँ। अब मेन कुरा गेट एब्सोल्युट युआरएल पनि भयो। भनिसकेपछि हाम्रो मोडलमा केही पनि डाटा त छैन अहिले फिलहाललाई। डाटाबेसमा एउटा दुईवटा एउटा डाटा बनाऊँ कि एउटा नेम यो भएछ, केही भएन, आइडी 1 बनाएर नेम हाम्रो चाहिँ विश्व बनाऊँ है, कमिट। ल यो बन्यो ल हैन। अब भ्युजमा जाऊँ। भ्युजमा एल्समा रिटर्न रिडाइरेक्ट होम गर्नभन्दा यसलाई कमेन्ट गरौँ पहिला है। अब हेर्नु हामीले पहिला मोडल इम्पोर्ट गरौँ यहाँ फ्रम डट मोडल्स इम्पोर्ट गरेर के इम्पोर्ट गर्ने, मोडलबाट इम्पोर्ट गर्ने हामीले हाम्रो नाम के छ, नेम, नेम यो छ कि हैन। अब यसमा केही गर्नु पर्दैन कि, यति हो कि ओबिजे अब्जेक्ट भनेर अब name u dot object dot get गर्ने अनि primary key is equal to 1 गर्ने। ल ठिक छ। अब रिटर्न रिडाइरेक्ट गरेर हाम्रो चाहिँ ओबिजे। अब के गर्नुपर्छ भने भ्यूमा गएर जानुभन्दा पनि मोडलमा गएर नि जस्तो यहाँ युजर नेममा फ्रम अब्जेक्ट एज पनि यहाँ हामीले फ्रम लेखौँ है, फ्रम the object, object भयो। ल सब हाम्रो फर्मेट एकदम बढिया भयो। अब जब हाम्रो अब भ्यूमा एबाउट चल्छ नि विदाउट केही एनिथिङ, त्यतिखेर त्यो उहाँ जान्छ कि भनेको फर इक्जाम्पल विशु छ, अब एबाउट गऱ्यौँ भने जस्तो हामी एबाउट गऱ्यौँ भने no reverse match at API about भने हाम्रो चाहिँ एबाउट पेजमा हाम्रो समस्या आएको हो। No reverse match at API about, यसले भन्न खोजेको के हो अब हेर है, reverse for about with the keyword argument user name from object and age from the object not found भनौँ। किनभने हामीले यहाँ हेर है, पहिला चाहिँ यसले हेर्दा यसले यो भ्यू कल गर्यो कि रोक है, जस्तो हामीले यो एबाउट हाम्रो रिटर्न रिडाइरेक्ट अब्जेक्ट एबाउटमा गऱ्यौँ नि, अब्जेक्ट गऱ्यौँ नि, यसले यहाँ जाँदा किवर्ड आर्गुमेन्टहरू पास गरेको छ कि, यसलाई हटाइदिउँ, केही नगरौँ, केही फरक पर्दैन, यसलाई हटाइदिउँ एकछिनलाई होइन। ल एबाउट गरिदिउँ। अब हेरौँ, अब सर्भर डाउन भयो अहिले। ए सर्भर डाउन त छैन नि त। रिडाइरेक्ट टु मेनी टाइम्स भनेको नि, एबाउटमा गएर फेरि यसले एबाउटलाई रिडाइरेक्ट गर्छ, फेरि एबाउटलाई एबाउटलाई भएको भइछ के हो कि नै। अब त्यस अवस्थामा एबाउट भन्दा पनि हामीले अरूलाई रिडाइरेक्ट गरौँ के, कन्ट्याक्टलाई रिडाइरेक्ट गरिदिउँ कि होइन। जस्तो एबाउटले एबाउटमा जान्छ, फेरि एबाउटमा केही छैन भने फेरि यहाँ रिडाइरेक्ट गर्छ भन्ने कि हो कि नै। त्यो सुरुमा यो गर्न पनि पाइन्छ कि, यति गर अब रिडाइरेक्ट गर्ने कुराहरू मिल्छ। फर इक्जाम्पल अब मोडलमा गएर ल यो चाहिँ मिल्छ। ल अब तिमीलाई त्यस्तै लाग्छ, मिल्छ जस्तो लाग्छ गरे। ल एपिआई एबाउटमा रिभर्स म्याच भएन। नेम र एज चाहिँ हाम्रो पास गऱ्यौँ हामीले। एज हाम्रो खास इन्ट हो के अरे होइन, मेन समस्या त एज हाम्रो इन्ट हो नि त। एज 21। ल एकदम गलत चिज गऱ्यौँ हामीले, एजलाई इन्ट गऱ्यौँ कि। ल बल्ल भयो है। ल हेर, user name from object age 21 भनेर यसरी आयो कि गेट एब्सोल्युट युआरएलमा हामीले एजलाई ठ्याक्कै इन्ट गर्दै, इन्ट हो कि हामीले त उल्टै गर्दैछु कि मैले होइन, केही भएन, कहिले काहीँ मिस्टेक भइहाल्छ। गेट एब्सोल्युट युआरएलमा के गर्ने, मोडलमा हामीले चाहिँ ठ्याक्कै लेखिदिने एउटा चाहिँ, केही गर्नु पर्दैन, डाइरेक्ट मेथड मात्र डिफाइन गरिदिने। अनि रिभर्स भनेर रिभर्सले के गर्छ भने रिभर्सले हाम्रो युआरएल बनाइदिन्छ होइन, कल गर्नु पाइन्छ, सिम्पल त्यति गर्दै भयो है। यदि मोडलमा लेख्नु छ, अब्जेक्ट पास गर्नु छ भने यहाँ चाहिँ प्राइमेरी की पनि आएको हुन्छ होइन, त्यो पनि हामीले पास गर्नु चाहिँ मिल्छ। ल हाम्रो रिटर्न रिडाइरेक्ट भयो, रिभर्स पनि भयो। रिडाइरेक्टले डाइरेक्ट पठाइदिन्छ, रिभर्सले के गर्छ, क्वेरी बिल्ड गर्छ है। कहाँ छ रिभर्स, युआरएललाई रिभर्स गर्नु पनि पाइन्छ। ल हेर है, युआरएल रिजल्भ गर्छ रिभर्सले। गेट अब्जेक्ट ओर 404 भनेको यसले के गर्छ भने के हुन्छ, गेट अब्जेक्ट ओर 404 भनेको यहाँ हेर, गेट अब्जेक्ट ओर 404ले हाम्रो एचटिटिपी 4लाई रेज गर्छ होइन। एचटिटिपी 4 यदि छैन भने एचटिटिपी 404लाई यसले के गर्छ, रेज गर्छ कि। हेर ट्राई गर्छ अब्जेक्ट, यति गर्नुभन्दा डाइरेक्टली यो गर्दै हुन्छ कि। हेर है, गेट अब्जेक्ट ओर 404 गर्छ। हेर है होइन, म्यानेजरहरू कल गर्नु पनि पाइयो, क्वेरी सेट राख्नु पनि पाइयो। यहाँ फेरि एउटै गर्नुपर्छ भन्ने हुन्न। अनि गेट लिस्ट भने यसलाई हामीले युज गरौँ है। Django dot shortcut import get HTTP get object or 404 भने। ल अब यसमा भ्युज यहाँ छ, सर्टकटमा गेट अब्जेक्ट एउटा गरे हुन्छ, लिस्ट पर्दैन। अब डिइएफ अदर भ्यूमा हाम्रो रिक्वेस्ट लिएको छ। अब obj is equal to get object 404। मोडलको नाम लेख्ने के हो, नेम you हो। अनि क्लास हुनसक्छ, म्यानेजर क्वेरी सेट हुनसक्छ। अनि यसमा हाम्रो PK primary key is equal to 1 होइन। रिटर्न एचटिटिपी रिस्पोन्स गर्ने कि JSON response from Django dot HTTP import JSON response, return JSON response मा डाटा हाम्रो हुन्छ obj। Data encoder JSON dumps भने जेसन डम्प्स प्याराम्स भने पर्दैन। यसलाई हाम्रो safe is equal to false false होइन। ल अब स्ट्याटस पनि होला, छैन। अदरलाई कल गर्ने, यहाँबाट अदरलाई कल गर्दा हाम्रो कुन कल हुन्छ, अदर कल हुन्छ कि अदर हुन्छ, नेम हुन्छ, अदर अदर भयो। ल, सिम्पल छ। टक्क यहाँ जाने, यहाँ गएर एपिआईमा गएर अदर एबाउट पछि, एबाउट पछि होइन, एपिआई पछि other other. Object of type name u is not a JSON serializable। अब नेम युलाई जेसनमा सिरियलाइज गर्न पाइँदैन भने केही भएन, नपाई हामीले एचटिटिपी रिस्पोन्स गर्छौँ। क्वेरी सेटलाई हामीले हेर्दाखेरि है, जस्तो क्वेरी सेट आयो, क्वेरी सेटलाई पाइथन अब्जेक्टमा कसरी चेन्ज गर्ने, यो कुरा हामीलाई एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई। हेरौँ खोजौँ है। क्वेरी सेटलाई नेट चल्यो बल्ल होइन, change query set to Python object, JSON parse यस्तै के के गर्नुपर्छ कि पार्स हो कि डम्प यस्तै के के छ। हामीले डिक्सनरीमा कन्भर्ट गर्ने पनि हेर्थ्यौँ क्या सायद। ए लिस्ट गरे हुँदो रहेछ, कस्तो हामी चाहिँ झुक्केको होइन, लिस्ट गरे भयो त। एउटा अब्जेक्ट आयो भने के गर्ने है, जेसनमा लोड गर्नु पर्यो होइन, जेसनमा लोड गर्नु पर्यो। इम्पोर्ट जेसन पहिला यहाँ हामीले गरौँ, इम्पोर्ट जेसन, इम्पोर्ट जेसन। अब data is equal to JSON dot load, loads हो कि लोड, लोड्स, लोड हो। लोडले के गर्छ भने डिसिरियलाइज भने लोड्सले हामीलाई सिरियलाइज गर्नु परेको के कहाँ डिसिरियलाइज हो र, लोड्समा सिरियलाइज, लोड्समा SERIALIZE serialize, SERIALIZE लोड्समा सिरियलाइज गर्छ जेसन अनि OBJ data is equal data. Serialize किन चलेन? नर्मलाइज भन्दा पनि सिरियलाइज नै हो कि। हेरौँ यहाँ के आउँछ। क्विक फिक्स गरौँ, एडिसनल इम्पोर्ट म्याचेस, सिरियलाइज कुनै पनि छैन। यहाँ हेरौँ न, डिक्सनरीमा चेन्ज गर्न पनि सिकेको थियौँ नि एकचोटि त हामीले होइन, हेर यस्तो गरेर सिकेको थियौँ कि एउटा मात्र आयो भने के गर्ने, हामीले बोल्यौँ कि त्यो बोल्न त, तर हामीले जस्तो हरेकबाट अब्जेक्ट निकालेर काम गर्ने थियो। गर्नु त कपी गरौँ, यसलाई पेस्ट गरौँ के। होइन, नेम छ, खासमा क्वेरी सेट होइन कि गर्नुपर्ने हामीले, नेम मात्र हो कि, आइडी ठिक छ, नेम you लेखौँ न, नेम you. ल डाटामा पाइथन अब्जेक्ट, पाइथन अब्जेक्ट भयो। अब हेरौँ है, हेर्नु आइडी 1 आयो, नेम विशु आयो कि प्रिटी प्रिन्टमा यसरी चाहिँ जेसन आयो, ठिकै छ। अब यदि अब्जेक्ट ल्याउन सकेन यसले भने के गर्छ भनेर के अब्जेक्ट डट फिल्टर भनेर, फिल्टर भन्दा पनि गेट भनेर pk is equal to 1। अब के गर्छ यसले, type filter object is not iterable भन्नु, यो अब्जेक्ट के छ इटरेबल छैन। क्वेरी सेट डट आइडीमा चाहिँ क्वेरी सेट डट आइडी हुन्छ, नेम चाहिँ क्वेरी सेट डट अब्जेक्ट हुन्छ के, नेम हुन्छ के। यति गर्न त सकिन्छ हामीले होइन। अब हेऱ्यौँ भने आउँछ आउनु त, नेम 1 आयो के, ठिकै छ। पिके अब 3 गरौँ है, अब आउँछ कि नेम डजन्ट एक्सिस्ट। ल, नेम यो म्याचिङ क्वेरी चाहिँ डजन्ट एक्सिस्ट भनेर इरर चाहिँ आउँछ। कतिको 404 आयो कि आयो? इररको स्ट्याटस कोड के आयो नेटवर्कमा गएर हेर्दा यो फेरि चल्दैन कि यो मैले डेभ टुल्समा चालु गरेँ भने चल्दै चल्दैन, एकदम बेकार हुन्छ, केही भएन। गेट अब्जेक्ट और 404 कि अब्जेक्ट आउँछ नत्र नि 404 आउँछ भन्ने बुझ कि सिर्फ हैन। यति गर्नुको यो गर्नुभन्दा त्यो गर्नु ठिक छ भनेको के। हेर हैन, यसमा क्वेरी सेटहरू राख्न पाइयो अनि म्यानेजरहरू पनि लेख्न पाइयो है। गेट लिस्टले फेरि लिस्टलाई रिटर्न गर्छ, तिमीले लिस्टको बुझ्यो होइन। गेट लिस्टले यस्तो लिस्ट रिटर्न गर्छ कि यति गरे सर हो त्यो भनेको, यति गरे सर हो। अब फिलहाललाई एउटा काम गरौँ है, रोक। जस्तो म यहाँ गएँ, यहाँ गइसकेपछि गेट अब्जेक्ट 404 गरेँ होइन कि मैले होइन, यहाँमा यसमा चाहिँ गेट अब्जेक्ट 404 त गर्दै गरेको छैनौँ हामीले। मेन कुरा जे गर्नु थियो हामीलाई यसमा नेम यो अनि primary key is equal to 1 हो होइन। अब हो कि हामीले खास गर्नुपर्ने। यहाँ गएर अब यसलाई चलाउँदाखेरि अब जस्तै एपिआई पिआईमा अदर हो के अरे नेम 1 विश्व आयो, प्रिटी प्रिन्ट गर्न पाइयो। अब यहाँ मैले 1 को ठाउँमा बल्ल यहाँ 3 लेखेँ भने हुन्छ कि भन्ने कुरा हो। अब रिफ्रेस गरेँ बल्ल 404 चाहिँ आयो कि यसले रिटर्न गर्छ 404 होइन। लिस्टले पनि लिस्ट खोज्छ, ट्राई गर्छ ल्याउने, नत्र भने रिटर्न गर्छ 404। ल हामीले एकदम सजिलोसँग सबै कुराहरू बुझ्यो, इरर आएको पनि सल्भ गर्यो। यस्तै गरी अब रिभिजन गर्दै जाने होइन। कुनै कुराहरू कन्फ्युजन हुन्छ भने यो सब नोट एभाइलेबल छ फ्रीमा, मैले फ्रीमा एभाइलेबल गरिदिएको छु नोट। अब चाहिँ कसैलाई पनि हेर्ने रहर लाग्यो भने मेरो गिटहबमा जाने, युट्युबमै दिएको छु मैले। पाइथन ज्याङ्गो गिटको छ, जावा स्क्रिप्टको पनि आएको छ, जावा स्क्रिप्ट हेर्न पाइन्छ, पढाइ हुँदैछ। पाइथनको चाहिँ छ यहाँ, पाइथनको भयो, पाइथनको थाहा नै छ। अब हामीलाई ज्याङ्गो हो कम्प्लिटली फ्री छ, सबै नोट मैले एभाइलेबल गरिदिइसकेँ है। हिजो मैले कम्प्लिट सबै नोटहरू अपडेट गरिदिएको छु। यिनी प्रोजेक्टहरू हुन्, प्रोजेक्ट पनि राखिदिन्छु राख्न त। फर इक्जाम्पल हामी ह्यान्डलिङ एचटिटिपी रिक्वेस्टमा मोडल एन्ड डाटाबेसको यहाँ गएर हेऱ्यो भने डक्स छ, एउटा नोट्स छ। डक्समा हेऱ्यो भने तिमीहरूले डकुमेन्ट हुन्, सबै छन्, रिलेसनसिप एपिआई सबै जे जे चाहिएको छ कम्प्लिटली एभाइलेबल छ, फ्री अफ कोस्ट। ल अब हाम्रो भिडियो पनि यही सकाउनु पर्यो, होइन, लामो पनि भएको छ। ल I hope सबै कुरा बुझ्नुभयो होला। कुनै पनि कन्फ्युजन छ मलाई कमेन्ट गरेर भन्नुहोस्, म चाहिँ त्यो कन्फ्युजनहरू क्लियर गर्छु। अनि किप लर्निङ। आजको।